हाम्रो भान्जाले चाहिँ यहाँनिर मुसाको चारवटा बच्चा कहाँनिर भेटेर यहाँ पक्रिराख्नु भएको रहेछ है, हेर्नु सक्नुहुनेछ। नाङ्गुतो नाङ्गुतो रहेछ। कहाँ भेट्नुभयो भान्जा?
दिकुले दिएको।
दिक्कुले दिनुभएको। कान्छा भाइले चाहिँ यहाँ तलको पनि अलैँची लिएर आइराखेको छ। यो अलैँची चाहिँ अब पुऱ्याएर घरमा पुऱ्याएर फेरि खुकुरी लिएर आउँछ, घाँस पनि अलिकति लानुपर्ने। अब चाहिँ हामी घरतिर लाग्यो दर्शकबिनहरू। बुढी चाहिँ खोप्दैछ अनि यहाँनिर ढोक्रो बोकेर जान्छ। अब दाजु माथि पुगिसक्नु भइरहेको छ कान्छा भाइ त्यहाँनिर। बहिनी र बुढीले टिप्दैछ यहाँ चाहिँ। तर यहाँ चाहिँ अलिक निकै फलेको रहेछ। बहिनीलाई साह्रै अप्ठ्यारो भएर बहिनी अलिक रिसाइ रिसाइ जस्तो गर्दैछ। अब चाहिँ हामी यहाँ खाजा खानुलाई सुरु गर्दैछौँ। सबैजना भेला भइसकेका छौँ। ल बसौँ, अब बसौँ, सबैजना खाजा खाउँ है नानीहरू। हामीले चाहिँ खाजाहरू पनि खाएर बसिरहेको। भाइ पनि माथिबाट झरेको रहेछ यहाँनिर।
नमस्ते, म पनि यहाँनिर झरिरहेको छु आज।
रात परिसक्यो।
यसो अलैँची पुऱ्याउनु झरेको, डोको चाहिँ घोप्टाएर लडेछ।
भाइहरूले चाहिँ माथि टिपेको, हामीले चाहिँ यहाँ तल भान्जा चाहिँ लड्नु हुँदैछ। अब चाहिँ रात पनि परिसक्यो, भर्खरै आएर हामी खाजा खाइसकेर बस्यो। हेलो नमस्ते नमस्कार दर्शकबिनहरू, हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशलै छौँ। अनि आज चाहिँ मैले अहिले चाहिँ बारीबाट चाहिँ भिडियो सुरु गर्न गइरहेको छु। ठ्याक्कै 1 बजेको छ, 1 बजीदेखि चाहिँ भिडियो बनाउँदैछु। हिजो भिडियो नबनाउनु पर्यो भनेको थिएँ आज मैले। आज फेरि अलिकति रमाइलो होला जस्तो लाग्यो, सबैजना छौँ घरको, अनि त्यही भएर चाहिँ भिडियो बनाएको छु। हजुरहरूले एकदम हेरेर माया साथ support, like comment share subscribe गरिदिनु होला है त। अनि मैले चाहिँ भिडियो सुरु गर्दैछु। हाम्रो घरकै मात्र छौँ आज चाहिँ हामीले घरकै मात्र एकदमै मजाले मिलेर काम गर्दैछौँ। अलैँची बारीमा चाहिँ हामीलाई चाहिँ खासै खेताला चाहिँ खोज्नु पर्दैन। हामी अब सबै एकदमै धेरै मजाले मिलेर काम गर्दैछौँ। अनि नानाहरू चाहिँ माथि हुनुहुन्छ, ऊ माथि नाना, अनि भान्जा र भाइ त्यहाँनिर, कान्छी बहिनी यहाँनिर अलिकति देखिरहेको छ। अनि मेरो बुढी यहाँनिर छ। बुढी चाहिँ डिममा अरे चिप्ले किराको भन्दैछ, खै कहाँ छ? ल हेर्नुहोस् है, चिप्ले किराको डिममा यहाँनिर देख्न सक्नुहुनेछ हजुरहरूले। ठ्याक्कै चिप्ले किरा यस्तो हुन्छ। यो चाहिँ दबाई हुन्छ नि फेरि, यो जिउ दुखेकोहरू लडेकोहरूमा अलिकति उ भयो भने दबाई हुन्छ यो चिप्ले किराको चाहिँ। अनि बुढीले यहाँ गोड्दैछ अलैँचीहरू चाहिँ। अनि दाजु र भाउजू चाहिँ त्यहाँनिर हुनुहुन्छ। दाजु भाउजू चाहिँ यहाँनिर टिप्नु हुँदैछ त्यहाँनिर एकदमै मजाले। हाम्रो भान्जाले चाहिँ यहाँनिर मुसाको चारवटा बच्चा कहाँनिर भेटेर यहाँ पक्रिराख्नु भएको रहेछ है, हेर्नु सक्नुहुनेछ। नाङ्गुतो नाङ्गुतो रहेछ। कहाँ भेट्नुभयो भान्जा?
दिकुले दिएको।
दिक्कुले दिनुभएको? ए कहाँ भेट्नुभएछ दिक्कुले चाहिँ?
उयो दिक्को मुसाको बच्चा कहाँ भेटाएको?
अब के गर्नुहुने लगेर यो?
कान्छा मामाले पाल्ने रे।
कान्छा मामाले पाल्नुहुने अरे? ए अनि तपाईँले बोक्नुभएको? यो बाँच्छ त?
खै।
बाँच्दैन होला भन्छ यो त, मुसाको बच्चा त यस्तै त छ है, मसिनो। अनि यहाँनिर बुढीले चाहिँ यहाँ अलैँची टिप्दैछ यसरी झल्टाङ र झुल्टुङ पार्दै, हेर्नु होला हजुरहरूले। अनि माथि नाना भाइ बहिनी चाहिँ माथि टिप्दैछ यहाँनिर, हेर्नु होला हजुरहरूले। के छ नानाहरूको खबर? एकदम ठिक छ। यसरी टिप्नु हुँदैछ है यहाँनिर चाहिँ। अनि कान्छा भाइ त्यहाँनिर यसरी एकदम घाम लागिरहेको छ। तर अलैँची चाहिँ खासै फलेको रहेनछ, बोट चाहिँ छ, आगोलाई चाहिँ फल्छ कि। नाना चाहिँ काठमाडौँबाट आएर पनि यहाँनिर काम गर्नु भन्ने चाहिँ छोड्नु भएन। अनि दाजु र भाउजू तल हुनुहुन्छ। दाजु भाउजू भएकोमा यस्तो गरेर झलकहरू देखाइदिन्छु म। आम्मामा यस्तो चिप्लो छ यहाँनिर दाजु छ। अनि भाउजू चाहिँ यहाँनिर अलैँची पनि खानु हुँदैछ के भाउजूले चाहिँ। रुख यस्तो पल्टाइराखेको छ यसपालि हावाले, यस्तो घाटा लाउँदैछ नि यो पछि लकरी अलिअलि भए पनि जान्थ्यो। सबै रुख लडेर यो मसिनो मसिनो चाहिँ यसपालि दाउरा काट्नुपर्छ होला, सेप भयो धेरै। यसपालि बिरुवाहरू पनि लगाइदिनु पर्नेछ यहाँ अलैँचीलाई। अलैँचीको चाहिँ उतातिर खाली भइसकेछ मरेर बोट। यस्तो छ रुख बिरुवाहरू। भान्जाले चाहिँ पोकाएरै बोक्नु भइरहेको छ अझै पनि पैसाको बच्चा चाहिँ। ल हेर्नुहोस्, भान्जाले चाहिँ यो यस्तो पारेर बोक्नु भइरहेको छ। यो देखाउँदा त कपिराइट लाग्छ होला। ल
यहाँको भयो
लाग्नु त ल, कहाँ झर्नु हो फेरि? दाजुहरूले चाहिँ यता गोड्नु हुँदैछ, हामीले चाहिँ यो यताबाट ल्याउँदैछौँ, नानाहरूले माथिबाट। आज यो लगभग तलसम्म छ, सकौँ भनेको सकिँदैन हो कि के हो। 1 बजीदेखि भिडियो सुरु गरेको 1:20 भइसकेछ अहिले चाहिँ। कान्छा भाइले चाहिँ यहाँनिर यति टिपिसकेको रहेछ अलैँची। अलैँची चाहिँ यस्तो हुन्छ है, नदेख्नेहरूलाई चाहिँ अलैँची यस्तो हुन्छ है, ठ्याक्क अलैँचीको पोटी हो यो चाहिँ।
खै मुसा चाहिँ
हेर्नुहोस्, यिनीहरूले त्यहाँनिर टिप्नु हुँदैछ, बहिनी र बुढीले टिप्दैछ यहाँ चाहिँ। तर यहाँ चाहिँ अलिक निकै फलेको रहेछ, बहिनीलाई साह्रै अप्ठ्यारो भएर बहिनी अलिक रिसाइ रिसाइ जस्तो गर्दैछ। बुढीले के हाँस्दैछ, बुढी त खुसीले क्या एकदमै। बहिनी रिसायो भनेको बुढी हाँस्छ, भाउजू रिसायो कि क्या भनेको मेरो हाँस्दैछ अरे यहाँ किचिक्क।
यस्तो फलेको घर त अप्ठ्यारो छ नि।
अप्ठ्यारो छ, पट्याक्क पल्टाउनु पर्छ हौ यता बोट त।
किन
ल हेर्नुहोस् त बहिनी यहाँनिर टिपेको ढिक्का पो हुन्छ त चाहिँ त। बुढीले त्यहाँ यता र उताबाट एकपट्टिबाट टिप्दैछ दुईजनाले चाहिँ। नानाहरू चाहिँ उँभो उँभो भइराखेको छ माथितिर टिप्दै टिप्दै टिप्दै। नाना दाजु भाउजू कान्छा भाइ भान्जा चाहिँ यता र उता अलैँची खाने हो।
मलाई म
अलैँची खानु पाउँछु कि भनेर भान्जा चाहिँ डुल्नु हुँदैछ। सर्दी हुन्छ अलिक त्यही भएर खानु दिँदैन खासै। यो त एकदम सर्दी त बिसाउँछ नि। हामीले चाहिँ अलैँचीहरू पनि ऊ माथिदेखिको यतादेखिको यता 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 टिप्दै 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 आएर यहाँनिर बोडी चाहिँ छ। अनि यो बोरामा यति बनाएको छौँ। अघि यहाँ माथितिर राखिराखेको थियौँ एउटा डोकोमा, अरू चाहिँ यहाँ माथि होला कान्छा भाइले राखेको थियो। अनि नाना र कान्छा भाइ चाहिँ यहाँनिर छ। लगभग भोलि बिहान सकिने रहेछ यता चाहिँ। अनि यहाँ भोलि बिहान सकेर उतातिर घर छेउतिर पनि अलिअलि छ, त्यता चाहिँ दिउँसो टिप्नु पर्नेछ। अनि भोलि सकिन्छ होला झन् झनै। माथि चाहिँ साइला भाइ र बुहारीलाई टिप्नै भनिरहेको थियो, माथि दुईजनाले टिप्छ होला। यो रोप्नुपर्छ, बिरुवा एउटा निक्लेछ, यो चाहिँ यहाँ गाडिदिइराख न, यता अलिक चिसोमा पछि सार्नुपर्छ। नाना चाहिँ पानी खानुहुँदैछ यहाँ। कान्छा भाइ दाजु पर हुनुहुन्छ यहाँ तलतिर पर। अनि भाउजू चाहिँ घर जानुभयो, नानी रोयो भन्दै थियो भाइले। अनि अब एकछिनपछि हामी खाजा खानु जान्छौँ। अहिले चाहिँ 3:30 भइरहेको छ, 4 बजी 4:30तिर हामी चाहिँ कतिखेर हुन्छ जान्छौँ। अनि गइसकेपछि फेरि यता आउँदैनौँ। बुढीले चाहिँ यहाँनिर गाड्दैछ बिरुवा। यसपालि हिउँदामा चाहिँ यता खाली ठाउँतिर सबै लगाइदिनु पऱ्यो, हिउँदाभन्दा पनि पछि जेठ अन्तिमतिर लगाइदिएपछि मजाले जाग्छ। नाना चाहिँ यता हुनुहुन्छ। कान्छा भाइले चाहिँ यहाँ तलको पनि अलैँची लिएर आइराखेको छ। यो अलैँची चाहिँ अब पुऱ्याएर घरमा पुऱ्याएर फेरि खुकुरी लिएर आउँछ। घाँस पनि अलिकति लानुपर्ने घरतिर जाँदा घाँस छैन होला आज, अनि त्यही भएर भाइले चाहिँ खनाउँदैछ यहाँ।
हुन्छ।
भाइले चाहिँ आएर घाँस काट्नु भाइ चाहिँ कहाँ कहाँ छ ऊ होइन डोको घाँसहरू काट्न यता कता कताको काट्छस्, यहाँ तलतिरको गुगुनहरू काट अलिअलि, कतिवटा छ काट्न अलिअलि,
पुतला पुतला है गाडी डोको एउटा रहेछ, अनि एउटा मैले छिराउनुपर्छ।
एउटा मात्र हो, दुईवटामा यो ढोक्रो पनि ल्याउँछस् नि त। अनि
ल्याउनु त ल्याउँछु नि, अनि दुईजनालाई भयो, अनि एउटा नानालाई डोको अनि एउटा ढोक्रो पर छ।
दाजुले ढोक्रोमा के केमा टिप्दैछ, एक दुई लिएन घाँस एउटामा काट अलिकति, कति कति दुइटामा काट्न आएर अलिअलि एक्लै दुईवटा ढोक्रो अनि उ लिएन डोको, दुईवटा डोकोमा अलिअलि काट्नुपर्छ अनि जानुपर्छ घर।
दुईवटा ढोक्रो ल्याउँछु म।
ल हो त लिएर जा त पुऱ्याएर डोको चाहिँ कहाँ कहाँ छ पहिले खोजेर आउनु, अनि खोजेर आएर चाहिँ टक्क लानु, घाँस काटेर लानुपर्छ।
डोको यहाँ छ नि माथि।
त्यसमा चाहिँ हामी कहाँ गर्छौँ। ए ल है, चिप्ले किराको डिम्बा चाहिँ यहाँ धेरै थियो यतातिर, मैले पुरिदिइराखेको थिएँ बच्चा निकालोस् भनेर। यहाँ कहाँ पनि छ देखिरहेको थिएँ, यहाँ पनि यसरी अन्डा चिप्ले किराको अन्डा चाहिँ यहाँ पनि यो चाहिँ मैले यसरी पुरिदिइराखेको छ बच्चा निकालोस् भनेर। अनि यहाँ पनि पुरिदिइराखेको छु मैले अन्डा। यहाँ कहाँ छ, यहाँ पनि चाहिँ अन्डै अन्डा छ टन्नै। यस्तोमा हुन्छ है चिप्ले किराको अन्डा चाहिँ, यो चाहिँ दबाई हुन्छ। मैले अघि 5-6 दाना चाहिँ खाएँ। ल म चाहिँ यहाँ परतिर जाँदैछु, बुढी यहाँ पर गएर टिप्दै होला। नाना चाहिँ यहाँ अलिकति सेतो देखिराख्नु भइरहेछ यहाँ तल। म चाहिँ यहाँ टिप्ने, बुढी चाहिँ यहाँ आएर टिप्न थालिसकेको छ, यहाँ देख्न सक्नुहुनेछ टक्क। अनि हाम्रो चाहिँ अब यहाँदेखि यहाँ तलतिर सन मात्र छ, यहाँ अलिअलि देखिएको सन मात्र हो। अलैँची चाहिँ खासै छैन, यो उत्तिसहरूले ढाकेर उत्तिसहरू लगभग 150 वटा जति रहेछ यहाँनिर। यो पछि अब 2 वर्ष पछाडि चाहिँ लक्करीमा जान्छ, लक्करी योमा अनि बिक्री हुन्छ यो हाम्रो उत्तिसहरू चाहिँ। यिनीहरू चाहिँ अब हामी चाहिँ यहाँ यतातिर टिप्ने, अलैँची चाहिँ यहाँनिर बुढीले काम गर्दैछ, हेर्नुहोस्। ल नानाहरू चाहिँ यहाँ मुनतिर टिप्दैछ अलैँची। ऊ यहाँनिर हामीले चाहिँ यहाँबाट टिप्दै टिप्दै ऊ त्यो पर गहिराबाट निक्लेर ठ्याक्क आइसक्यौँ। अब चाहिँ हामी घर जान्छौँ, भोक पनि लाग्यो। यहाँनिर एक बोरा लिएको छौँ, बुढी यहाँ आएर बसिरहेको छ। अनि दाजु तल टिप्दै रहेछ, ऊ तल त्यो लडेको छ अलिअलि, हो त्यहाँ मुनतिर टिप्दै रहेछ दाजु चाहिँ ऊ तल। अनि कान्छा भाइ त्यहाँनिर घाँस लिएर अलिअलि हल्लिँदै हल्लिँदै निक्लिन्छ त्यहाँनिर। यहाँनिर भाइ चाहिँ निक्लिँदैछ घाँस हल्लाउँदै। अनि दाजु पनि त्यहाँ निक्लिसक्नु भएछ अहिले चाहिँ।
नाना
ल अब चाहिँ हामी घर जान्छौँ सबैजना भएर। यहाँनिर नाना चाहिँ यहाँनिर सक्नाट्नु भइरहेको छ। अनि भाइले चाहिँ त्यहाँनिर काटिरहेको छ। दाजु त्यो त्यहाँ रात अलिअलि देखिरहेको छ दाजु यहाँनिर। दाजु चाहिँ तर धेरै हल्लिँदो रहेछ जुम गर्दाखेरि, राम्रो पनि देखिँदैन। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। घर गएर खाजा साजा खाएर भाउजू माथि हुनुहुँदो रहेछ त्यहाँनिर। भाउजू चाहिँ कहाँनिर छ भन्नुहुन्छ भने यहाँनिर हुनुहुन्छ भाउजू चाहिँ। धेरै हल्लिँदो रहेछ जुम गर्दाखेरि। यहाँनिर हुनुहुन्छ भाउजू चाहिँ, दाउरा काटेर बस्नुभएको होला, अघि दाउरा काट्दै जस्तो लाग्थ्यो, ठक ठक पार्नु हुँदै थियो। ल भुँडी चाहिँ यहाँनिर साह्रै गलो आज त। यहाँनिर अर्को पनि बोकिराख्यो, दुईजना भयो र बसिराखेको छ त्योसँग। अनि चट्ट पारेर म चाहिँ यता छु, बुढी त्यहाँ, म यहाँ बसेर गफ गर्दैछौँ। अब चाहिँ एकछिनपछि घर जाने बेला भिडियो गर्नेछु। अब चाहिँ हामी घरतिर लाग्यो दर्शकबिनहरू। बुढी चाहिँ खोप्दैछ। अनि यहाँनिर ढोक्रो बोकेर जान्छ अब दाजु माथि पुगिसक्नु भइरहेको छ कान्छा भाइ त्यहाँनिर। ल बुढीले चाहिँ बोकेर हिँड्नु। अब माथि घाँसको भारी छ, फेरि घाँसको भारी चाहिँ म पनि बोकेर जानुपर्ने छ। सँगसँगै जुनीभर उता हिँड न तेर्सै। ल हेर्नुहोस् है, हामी हिँडिँदैछ घरतिर। यता तेर्से हौ, त्यहाँबाट ठारे आउनु नि।
यहाँ पर्दैन
कहाँ?
म पर्दैन।
त्यहाँ मलेची छ। ल चारवटा पो रहेछ त, कसरी लानु?
अनि घाँसको भारी पनि छ।
घाँसको भारी र त चार बोरा हुने भयो।
म लाग्छ है
घाँसको भारी दाजु त्यहाँ हुनुहुन्छ, बोकेर हिँड्नुभयो दाजुले। अब कसरी लानु त,
हेर्नु न, अनि नत्र सक्नुहुन्छ होला त।
कहाँ सकिन्छ, निकै हुन्छ त। नाना र भाइ चाहिँ त्यहाँबाट निक्लिनु हुँदैछ। हौ त्यहाँबाट तेर्सै उता जाउँ न नाना,
यो तान्नु त दाजु, म
म आउँछु तान्नु, अलिक छिटो हिँड त तिमी। ल नानाले चाहिँ दिनुहुँदैछ, फेरि बुढीले फुत्तै तानिदियो। ए त्यहाँ त्यति रहेछ, सकिन्छ रहेछ, धेरै नछ। उता तेर्सै हिँड्नु नि कि छैन ठाउँ? ए
यहाँ सक्छु त म।
ल नाना निक्लिनु।
अलिकति लड।
ए कसरी राखेको झन्डै लड त। ए अलैँची त पुल्डुङ्ग झर्नु खोज्छ त नि।
ओइ भाइ, सक्दैन होला त घाँसको भारी।
कान्छा भाइ किन नसक्नु, कान्छा भाइ त सकिहाल्छ नि। हो त मेरो कच्चाहरू कहाँ छ अर्को भारी चाहिँ?
उयो अनि उयो माथि छ घाँसको भारी।
हो त लिएर आऊ त, म यो बोकेर हिँड्छु। घाँसको भारी छ न त्यहाँ लगेर
म घाँसको बारीमा हालेर यो बोक्छु नि त। घाँसको बारीमा हालेर यो
सक्छौ? ल हेरौँ न त्यहाँ माथि मिलाउँ न। ल यहाँ चाहिँ अलिक यो रुखले गर्दा अप्ठ्यारो रहेछ।
अघि मैले यहाँ काटेको।
ल कान्छा भाइ आउँदैछ त्यहाँ। यो रुखले गर्दा चाहिँ साह्रै अप्ठ्यारो भइरहेछ। यो रुख अस्तिको हावा हुन्डारीले लडाएको रुखहरू हो सबै बिजोग परेछ।
यहाँ नाना
यहाँ रहेछ घाँस चाहिँ यहाँनिर। यहाँ अब मिलाउनु पर्ने भइरहेछ एकछिन। दाजु चाहिँ गइसक्नुभयो।
यो अलिक छ यहाँ यहाँ
बुढीले चाहिँ यसरी बोकिरहेछ अहिले चाहिँ।
सक्छ सक्दैन।
ल नानाले त्यहाँ राख्नुहुँदैछ। अहिले चाहिँ अब कहिले भोलि बिहानलाई छैन अलिकति,
पहिले नै काम गरेर गए आधी घन्टामा सकिन्थ्यो अल्छीको भारीहरू।
अब भोलि त्यसो भए रह्यो भने अलिकति। ल नाना त्यहाँनिर भाइ यहाँनिर। ए घाँस त धेरै नै छ नि त कान्छा भाइले काटेको।
अलि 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 काट्नु भन्थ्यो अनि अलि अलि
ल पुग्छ होला नि त्यतिले कि पुग्दैन? घरमा छ कि छैन घाँस?
आपाले गएको
आपा कता गएको छ आज? ल कान्छा भाइ त्यहाँनिर। छाप नलाएको नानाले।
लागेको
ए ल जाउँ।
धन्न मैले थोरै थोरै घाँस काटेको है।
ल कान्छा भाइ चाहिँ यहाँनिर नाना नै यहाँनिर छ नाना चाहिँ। ल जाउँ हिँड न, म यो बोकेर मेरो चाहिँ छैन, ठिकै छ, बराबरी नै हो हाम्रो सबैको।
तर
ल म चाहिँ यो बोकेर हिँड्दैछु।
ल नानाहरू चाहिँ घाँस पानी लिएर जानुहुँदैछ। त्यसरी अब चाहिँ हामी घर गएर खाजाहरू खानुपर्ने हुन्छ। यता पनि अलिअलि गोर्नु बाँकी रहेछ, यहाँ भोलि गोर्नुपर्छ बिहान एकछिन। अनि गइन्छ हामी चाहिँ टक्क 5 बज्नु लागेको छ अहिले चाहिँ। म चाहिँ यसरी हिँड्दैछु यहाँनिर बोरा बोकेर टक्क भिडियो गर्दै गर्दै पछाडि पछाडि हिँड्दैछ है त। हेर्नु होला, हौ त्यहाँको बाँस फेरि अलिक अप्ठ्यारो छ, कसरी जानु।
बाँस हटाएछ भाउजूले
हौ त्यहाँ त साह्रै अस्तिको हावा हुन्डरीले सबै बिजोग पारेर के गर्नु र। हेर्नु न यहाँनिर बाटोमै बाँसको तामा झारिराखेको छ, यो भाँच्नु पनि हुँदैन।
अघि अलिकति घोटेर त्यसतिर भाँच्नु हुन्छ त्यसो
यो भाँच्यो भने फेरि छोराछोरीहरूलाई भेट्छ अरे। कान्छा भाइले चाहिँ खतरा गरी बसेर हौ त्यहाँ चिलाउनु ऊ हुन्छ है।
अन्नु गर्दा कि
ल ल नानाले भाँच्छ फेरि, यो भाँच्नु हुँदैन थियो है।
भाँचिएको यो भाँचेको त हो।
अघि जेठीले नै भाँचिदिनु आँटिसक्यो।
ल
अहिले त्यत्रो छोडेर गएको थिएन यिनीहरूले भात लडा।
मैले
गरी यो चाहिँ मजाले भाँच्यो, फेरि यिनीहरू बाटोमै लडाइराखेको छ। अनि के गर्नु अब, भाँच्यो, पाप नलागोस् है हामीलाई, कसैलाई पनि पाप नलागोस्। जानी जानी भाँचेको होइन, अन्जानमा भाँचेको पाप भन्ने कुरा चाहिँ थुप्पै नलागोस् हामीलाई। ल चाहिँ यहाँ जाँदैछु मैले। उफ गलेँ म चाहिँ अलिअलि भिडियो गर्दै हिँड्दाखेरि गलिँदो रहेछ कोही बेला। भान्जा पराउनु हुँदो रहेछ। रोडमा आइपुग्यो हामी चाहिँ ठ्याक्क। अब चाहिँ
मेलीमा खाना के आउँदैछ?
ल भान्जा, अनि के गर्नुभयो अघिको मुसाको बच्चा,
त्यो त मऱ्यो।
के भएर मार्नुभयो?
मारेको होइन, आफै मऱ्यो।
आफै मरेको?
एउटाको त पेटमा डुलो रहेछ।
डुलो? कसरी डुलो भयो त?
खै
अनि के गर्नुभयो त्यो मरेको?
आउँदै भान्जा जानु।
माछालाई त्यो पेटमा र अलिअलि जिन्दा छ त्यो पेटको।
ए
ल भन्छ उयो त्यसो नगर्नु।
ल यहाँनिर चाहिँ दाजु भाउजू पनि हुनुहुन्छ। दाजु ए भाउजूले चाहिँ यहाँ दाउरा पनि लिएर आउनुभएको रहेछ। ठ्याक्क पारेर हामी चाहिँ यताबाट जान्छौँ। नानाहरू चाहिँ घाँस पर भैँसीलाई पुऱ्याएर उँभोबाट घर निक्लिनुहुन्छ। नाना र भाइ चाहिँ भान्जा पनि उतैबाट जानुभयो, दाजुहरू पनि यतैबाट आउनुहुन्छ। है बाटो चाहिँ यस्तो छ यताको, ठ्याक्क पारेर पानी यस्तो छ। ए साह्रै हात दुख्यो। अब एकछिनमा गर्नेछु घर पुगेपछि। हामी चाहिँ घर पनि आइपुगेको छु मैले। ठ्याक्क अगाडि अगाडि कुखुरा हिँड्दैछ, बुढी उहाँ पुगिसक्यो। अनि आमा र भान्जी चाहिँ त्यहाँ के गर्नुहुँदैछ त? आमा चाहिँ करेला खानुहुँदैछ के अरे यहाँनिर। के हो भान्जी? आमाले चाहिँ करेला खानुहुँदो रहेछ।
मामा कि मामा भन्दैछ
खै मामा? ल मामा यहाँनिर मकै खानुहुँदो रहेछ भान्जीले चाहिँ।
मान्छे त्यो मकै दिएर नि बल्ल बल्ल भुलाएँ नि। म त खलखली पक्की नबनाऊ।
ल अब हामी चाहिँ माथि अलैँची राख्छौँ। हजुर भान्जी एकछिन पर्ख्नुहोस् है, म माथि पुगेर आउँछु। ल ठ्याक्क यता हिँड्ने हो, टक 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 टक। ठ्याक्क अलैँची चाहिँ यहाँनिर हाम्रो यति बनाइसकेको रहेछ। हेर्नुहोस् अलैँची यति छ, बुढीले यहाँ खनाउँदैछ। ल हेर्नुहोस् है हाम्रो अलैँची म चाहिँ खनाउँदैछु। लगभग 2 मुरी हुन्छ के र।
दाजुले पनि लिएर राख्नुभयो। अलैँची चाहिँ हुन्छ र 3 मिनट भयो त हुन्थ्यो। तिहार खर्च यसपालि तिहार खर्च हामीले चाहिँ अब खाजा साजा खाइन्छ हामी चाहिँ।
एउटा पसिरहेको ठुलो धोक्रा पसिरहेको एउटा अर्कोमा
के यहाँ यसमा
त्यो।
ल अलैँची चाहिँ यस्तो छ हाम्रो, हेर्नुहोस् है। अब चाहिँ तल झरिन्छ हामी, अब तल अलिकति छ अनि ठाटीमा अलिअलि थियो, त्यो सिला गर्नुपर्छ भोलितिर। ल हेर्नुहोस् अलैँची चाहिँ हाम्रो। अब चाहिँ हामी यहाँ खाजा खानुलाई सुरु गर्दैछौँ, सबैजना भेला भइसकेका छौँ। ल बसौँ, अब बसौँ सबैजना खाजा खाउँ है नानीहरू साथीभाइहरू भन्दै।
नानीहरू फेरि ठुलो मान्छे दादा मामा यहाँ बस्नु।
ल ल भान्जे रुनु हुँदैन त खाजा खाने बेला त।
होइन ए
इस्कुस
खाने कि नखाने?
हामी चाहिँ भान्जा ल
घोसो
अन्त आमामा करेला त सकिन्छ कि एकैछिनमा मन है।
के हो यो?
छ होला अझै कति छ होला
आउन मान्छे हेर न मलाई घोसो
म त नखाने।
नखानु त।
सबैजना राम राम करेला खाने कतिजना छ हेर्नुहोस् है, म पनि जाँदैछु।
अलि मजा त
दुईजना मात्रै बस्ने म त 14।
डालो के बाको सालो अलिक उता यता आउँछ। भान्जी अलिक ए म त बस्ने अठिन त धेरै ठुलो। करेला कस्तो भयो भान्जी? मिठो छ करेला एकदम। ए
म त करेलाको गुद्दी दिन्छ भने टोकेर खान्छ, करेला तातेर च्यासाउनु दिन्छ भने टोकेर खान्छ।
के अरे?
माया लडेर
अर्कै खालको चक्लेट।
नमस्ते गर मामालाई। यहाँ मामा बिचमा बस्नु नि त।
तो छोटी सी बच्ची कहाँ है?
त्यहाँ राख्नु है।
यहाँ
छोटी सी बच्ची।
त्यो मेलिना खाने
एकछिन ल।
बच्ची, छोटी सी बच्ची,
ए
ममिन्दा
हजुर भन्नु न हौ।
कहाँबाट आएको? मिलनाको डुप्लिकेट।
छोटी सी बच्ची।
ए यहाँ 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 त ए ए अर्को अर्को छोरी
त्यस्तै छ कि
ए आया।
दिकुना आयो, दिकुना दिक्तेल बजार, दिकु दिक्तेल बजार,
के भान्जी
खोटाङ जिल्ला दिक्तेल बजार।
मिठो? हामीले चाहिँ खाजाहरू पनि खाएर बसिरहेको। भाइ पनि माथिबाट झरेको रहेछ यहाँनिर।
नमस्ते, म पनि यहाँनिर झरिरहेको छु आज।
रात परिसक्यो।
यसो अलैँची पुऱ्याउनु झरेको, डोको चाहिँ घोप्टाएर लडेछ।
अलि टिपेको
भाइहरूले चाहिँ माथि टिपेको, हामीले चाहिँ यहाँ तल भान्जा चाहिँ लड्नु हुँदैछ। अब चाहिँ रात पनि परिसक्यो, भर्खरै आएर हामी खाजा खाइसकेर बस्यो।
टिपिसकेको यहाँको।
अब अलिकति बाँकी छ पर, अनि ठाँटी छ,
र गाइस त्यही हो, 50 पाथी जति चाहिँ हुने रहेछ यसपालि अहिले चाहिँ होइन, त्यति हुन्छ होला।
त्यति हुन्छ होला 50 पाती जति,
50 पाथीको हो भने त्यही 50,000 जतिको हुने रहेछ। धानहरू रोपेको भए चाहिँ हामीले ठ्याक्कै त्यो खेतबारीमा 15,000 होइन, त्यत्रो पनि फल्दैन, 10,000 जतिको मात्रै फल्थ्यो गाइस।
15 10,000 जतिको पर्थ्यो। तर अलैँचीले अलिअलि भए पनि हुँदैछ। कान्छा भाइ यहाँ र भान्जा पसलतिर जाँदैछ,
दोकान यत्रो पैसा लिएर।
पसल जाँदैछ। अनि हिँडेको हो कि ए नाना यहाँनिर खाना खाएर आज बाहिर ए छोरा र भाउजू यहाँ माथि हुनुहुन्छ। अनि हामी चाहिँ आज भिडियोको अलिक अन्तिम अन्तिममा छौँ है। अब चाहिँ भिडियोहरू सकिदिनु पर्ने हुन्छ। अनि बुढी चाहिँ यहाँनिर खाना पकाउँदै रहेछ, पानी तताएको होला, खानै बसाएको यो खानै बसाएको। ल ठिक छ त, आइया खाना बसाइसकेको रहेछ। अब चाहिँ हामी चाहिँ अब लगभग सकिदिनु पर्ने हुन्छ भिडियोहरू। म चाहिँ यहाँनिर बसेर भिडियो गर्दै थिएँ। अब चाहिँ म भिडियो पनि सकिदिन्छु, फेरि भोलि अर्को भिडियोमा आउने बाचा गर्दै। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु होला है त। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरू सामु। हस्त धन्यवाद, बाई बाई,